नमस्कार, चौबिसै घण्टा सत्य तथ्य र ताजा समाचारका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। उपसभापति र महामन्त्रीहरू सामूहिक रूपमा अगाडि बढ्नु पर्दछ, चन्द्र भण्डारी। वीर अस्पतालमा थपियो भिआइपी उपचार कक्ष, सेवामा कमी हुन नदिन स्वास्थ्य मन्त्रीको निर्देशन। दाङमा बाढीले गुडीखोलमा रहेको सामूहिक विद्यालय बगायो। अपराधमा संलग्न सबैलाई कारबाही गर्छु, गृहमन्त्री श्रेष्ठ। उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्छौं, कानुन मन्त्री गुरुङ। भारतमा नोटबन्दी हुँदा नेपालमा रहेको भारु 7 वर्षसम्म पनि साट्न सकिएन। 37 लाखभन्दा बढीले लत्ता कपडा सहितको मोटरसाइकल बरामद। जनमतद्वारा पूर्ण केन्द्रीय समिति बैठकमा आह्वान। त्रिभुवन विमानस्थल भन्सार प्रमुख पोखरेललाई हटाइयो, पाण्डेलाई जिम्मेवारी। गोर्खामा राष्ट्रिय परिचय पत्र वितरण सुरु। प्रधानमन्त्री प्रचण्ड र आइएफईका प्रमुख डाक्टर अभिलम्बन बीच भेटवार्ता। टिकटकमा अब लेखेर मात्र पनि सामग्री पोस्ट गर्न मिल्ने। अब सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री प्रचण्ड र आइएसपीका प्रमुख डाक्टर अल्भ्यारो बीच भेटवार्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एनबल एक्सन बीच फन्ड फर एफ्रिबिचमा आइसिपिपीका प्रमुख डाक्टर अल्भोरम लारिया बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रिय सङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालयमा आयोजना भएको युनाइटेड एटेक्सन फुड मिसन 2023 स्टिङ मोमेन्टमा सहभागी हुन इटलीको रोममा पुगेका प्रधानमन्त्री प्रचण्ड र डाक्टर ओल्याम्बा लारियो बीच इटलीको रोस्टममा भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटमा प्रधानमन्त्रीसँगै भ्रमणमा रहेका कृषि मन्त्री बेदुराम भूषाल पनि सहभागी थिए। उक्त भेटवार्तामा आइएफसीद्वारा नेपालमा सञ्चालित विभिन्न परियोजनाको समीक्षा गरिएको प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। भेटमा आइएफसीले नेपालको कृषि क्षेत्रको विकासमा पुर्याएको योगदान लगायतका विषयमा कुराकानी भएको हो। नेपालको कृषि क्षेत्रमा आइएफसीले विभिन्न परियोजनाहरू सञ्चालन गरेको छ। त्रिभुवन विमानस्थल भन्सार प्रमुख पोखरेललाई हटाइयो, पाण्डेलाई जिम्मेवारी। 1 क्विन्टल सुन तस्करी प्रकरणपछि अर्थ मन्त्रालयले सहसचिव टोकराज पाण्डेलाई त्रिभुवन विमानस्थलको भन्सार कार्यालयको प्रमुखमा जिम्मेवारी दिएको छ। यसअघिका भन्सार प्रमुख अरुण पोखरेललाई हटाएर पाण्डेलाई जिम्मेवारी दिएको अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बताएका हुन्। पाण्डे आइतबार मात्रै राष्ट्रिय किताबखानाको महानिर्देशकबाट अर्थ मन्त्रालयमा सुरुवा भएका थिए। प्रमुखको जिम्मेवारीमा पोखरेलले भए पनि उनी बिदामा रहेका छन्। उनी 2 महिनादेखि छुट्टीमा छन्। पोखरेल बिदामा रहेकै बेला 3 साउनमा विमानस्थलमा पार गरेर करिब 1 क्विन्टल सुन सिनामलबाट राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। प्रत्यक्षतर्फ उम्मेद्वार नै समावेशी समानुपातिक हुने गरी निर्वाचन प्रणाली बदलौं, शेखर कोइराला। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निर्वाचन प्रणाली परिवर्तन हुनुपर्ने बताएका छन्। वर्तमान निर्वाचन प्रणालीबाट एक दलले बहुमत ल्याउन नसक्ने भएकाले विकल्प खोज्नुपर्ने बताएका हुन्। प्रत्येकको तर्फबाट उम्मेद्वार छनौट गर्दा नै समानुपातिक र समावेशी गरेर उठाउन सकिने उनले विकल्प सुझाए। यस्तो निर्वाचन प्रणाली बनाएका छौँ। बहुमतको सरकार बनाउन सम्भव त छैन। प्रत्यक्ष निर्वाचन समानुपातिक चरित्रको निर्वाचन गर्न सकिँदैन र काठमाडौँमा आयोजित एक कार्यक्रममा भने प्रत्यक्ष निर्वाचन मार्फत नै समानुपातिक र समावेशी बनाउन सकिने विकल्प उनले सुनाएका हुन्। निर्वाचन प्रणालीमा परिवर्तन गर्न काङ्ग्रेसले अरू दलहरूलाई विश्वास लिएर अग्रसता लिनुपर्ने कोइरालाको बताइ थियो। यही निर्वाचन प्रणालीबाट गठबन्धनमा त जानै पर्दछ। चुनाव अघि गठबन्धन होइन, चुनावपछि गठबन्धन गर्ने गरी एक्लै चुनाव लड्न सक्छौँ र सक्यौँ भने आँट बलियो भयो भने हामीले देश पनि बनाउन सक्छौँ, नेता कोइरालाको भनाइ थियो। श्रमिकलाई अनिवार्य गरिएको पोसाकको नियम यातायात व्यवसायी महासङ्घले नमान्ने। यातायात व्यवसायी महासङ्घले यातायात श्रमिकलाई अनिवार्य गरिएको पोसाकको नियम नमान्ने घोषणा गरेका छन्। सरकारले मापदण्ड बनाई यस्तो व्यवस्था लागू गरेको महासङ्घको दावी छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यस्तो व्यवस्था सच्याउन र तत्काल देशभर एकै प्रकारको मापदण्ड तयार गर्न सरकारको ध्यान आकर्षण गराएको छ।
सोमबार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाको यातायात श्रमिकलाई अनिवार्य पोसाक र परिचय पत्र कार्यक्रमको सुरुवात गरेका थिए। महासंघले मन्त्री सुरुवात गरेको पोसाक र परिचय पत्र केही निजी कम्पनीको स्वार्थ अनुकूल भएको बताइएको छ। देशभर रहेका 3,80,000 यात्रु तथा मालवाहक सवारीमा झण्डै 11 लाख बढी श्रमिक आश्रित रहेको भन्दै महासंघले श्रमिक, व्यवसायी र सरकार बीचको त्रिपक्षीय छलफलपछि मात्रै यस्तो व्यवस्था कार्यान्वयन गर्न माग गरेका छन्। अपराधमा संलग्न सबैलाई कारबाही हुन्छ, मन्त्री श्रेष्ठ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अपराधमा संलग्न सबैलाई कानुनको दायरामा ल्याएर कारबाही गर्ने बताएका छन्। प्रेस सेन्टर नेपाल गोर्खाद्वारा मंगलबार आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले अपराधका घटनामा कमी ल्याउन प्रहरीले गम्भीर अनुसन्धान गरिएको बताएको हुन्। उनले आफूले भनेको ठूला साना जो भए पनि दोषीलाई कानुन दायरामा ल्याउँछौँ, अनुसन्धानको विराम लाग्ने नठान्ने गरी हामीले काम गर्दछौँ। सत्य तथ्य प्रमाणका आधारमा मात्र पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाइने उहाँको भनाइ थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो पटक भएको सुन तस्करीको घटनामा प्रहरीले गरिएको ढुङ्गाबाट र अनुसन्धानबाट गरिएको गृहमन्त्री श्रेष्ठले उल्लेख गरेका छन्। जसै गरी पुग्ने यो अनुसन्धान र निर्देशन दिएको छु, दोषीलाई कुनै पनि हालतमा उम्किन दिइने छैन, उहाँले भनेका हुन्। पछिल्लो समय सरकारले थालेको भ्रष्टाचारी विरुद्धको अभियानले नेपाली समाजमा आशा र विश्वास पैदा गरेको गृहमन्त्री श्रेष्ठले बताएका थिए। अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदा जरैसम्म पुग्ने प्रहरी प्रशासनलाई निर्देशक दिएको उहाँले दावी समेत गरेका हुन्। विमानस्थलबाट ठूलो परिमाणमा सुन भित्रिएको कुरालाई सरकारले अत्यन्त गम्भीर रूपमा लिएको भन्दै विमानस्थलको व्यवस्थापनका लागि पनि काम सुरु भइरहेको बताएका हुन्। हामीले यसलाई निकै गम्भीर र संवेदनशील रूपमा लिएका छौँ। प्रधानमन्त्रीकै उपस्थितिमा हामीले एयरपोर्टको अवलोकन गरेर नयाँ ढङ्गले व्यवस्थापन गर्ने भन्ने सोच बनाएका छौँ, गृहमन्त्री श्रेष्ठले भन्नुभयो। अहिलेसम्म आगमन कक्षमा कुनै पनि लगेज स्क्रिनिङ अथवा कार्गो सामान स्क्रिनिङ होस् या प्रहरीको उपस्थिति नहुने व्यवस्था छ। यसलाई परिवर्तन गरेर प्रहरीलाई पनि त्यहाँ उपस्थिति गराउने प्रयत्न भइरहेको छ। सरकारको कामले अहिले नेपाली समाजमा आशा र विश्वास पैदा गरेको उहाँले बताउनुभयो। तर अहिले भएका सबै काम पर्याप्त नभएको उहाँको भनाइ छ। आम जनताको जीवन फेर्ने गरी गरिएको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, खानेपानी लगायतका आवश्यकता पूरा गरी मुलुकलाई समृद्धिको दिशातिर अघि बढाउन वर्तमान सरकारले काम गरिरहेको बताएका हुन्। यसैगरी दाङ तुलसीपुरबाट घोराईतर्फ आउँदै गरेको स्कर्पियोलाई खोलामा गएको बाढीले बगाएको छ। तुलसीपुर उपमहानगरपालिकामा 14 जनकपुरमा स्थानीय खोलामा आएको बाढीले बा 11 च 1511 नम्बरको स्कर्पियो कार बगाएको हो। स्कर्पियोका चालक मात्र थिए, उनको स्थानीयको सहयोगमा उद्धार भएको छ। स्कर्पियो भने अहिले पनि खोलामै रहेको र निकाल्ने प्रयास भइरहेको प्रहरीको भनाइ छ। त्यस्तै निरन्तरताको वर्षाले नदी र खोलाहरूमा बाढी आउँदा दाङ देउखुरी उपत्यका बस्तीहरूमा डुबानमा परेका छन् भने देउखुरीको राप्ती नदी र आसपासका खोलाहरूका कारण लमही नगरपालिका, राप्ती गाउँपालिका र गढावा गाउँपालिका र राजपुर गाउँपालिकामा विभिन्न बस्तीहरू डुबानमा परेका छन्। सशस्त्र प्रहरीले 37 लाख भन्दा बढी लत्ता कपडा सहित मोटरसाइकल बरामद गरेको छ। जिल्लाको विजयनगर गाउँपालिका 1 जबैराबा इलाकाबाट 37,20,000 रुपियाँ बराबरको लत्ता कपडा तथा मोटरसाइकल बरामद गरेको हो। सोही ठाउँको जङ्गल इलाकामा बेवारिसी अवस्थामा रहेको सो लत्ता कपडा तथा भारतीय नम्बर प्लेटका 4वटा मोटरसाइकल प्रस्तावित सीमा सुरक्षा गुल्म कृष्णनगरले बरामद गरेको हो। बरामद गरिएको लत्ता कपडा तथा मोटरसाइकल कृष्णनगर भन्सार कार्यालय कपिलवस्तुमा बुझाइएको छ। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबर सहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। बिदा हुनुभन्दा अगाडि कृपया तपाईँलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन सक्नुहुनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सनुहोला।